लास पोल्ने ठाउँलाई समेत पनि आफ्नो नाम राख्नेहरू छन् यहाँ।
पशुपति हो।
अनि के हो त्यो घाटको नाम के हो?
आर्य।
नेपाली हुन् भने नेपाली नागरिकता लिन्छन् भने पशुपति र लुम्बिनी बचाउनु मेरो दायित्व हो भनेर बुझ्दैनन् र विदेशी धर्मको प्रचार प्रसार गरेर हिँड्छन् भने यी घाती हुन्, यिनलाई मृत्युदण्ड दिनुपर्छ। म डराउँदिनँ। नेपाल भने पशुपति र लुम्बिनीको देश हो। कुनै सरकारले यहाँ धार्मिक स्वतन्त्रता छोडिदिनु परेको छैन। के को बाध्यता छ? जेरुसलेम लगेर गाड्छन् तिनका लास, नेपालमा किन दिनु परेछ?
सामुदायिक जंगलभित्रको चिहान क्षेत्रमा गाड्ने अन्तिम तयारी भइसकेको लास क्रिस्चियनको भएको भन्दै घर फर्काइयो। सबैको असहयोगपछि आफ्नै घर छेउको बारीमा लास गाड्न बाध्य भए क्रिस्चियन परिवार।
मिलेर बसेको जाति फुटाउने, साम्प्रदायिक आवाज बोल्ने, विदेशी डलरे, अझै भएन यो इसाई, यसरी नाम दिन्छ। मेरो बाउ बाजे बराजु हजुरबाउ कहिले पनि इसाई थिएनन् र म इसाई होइन, गर्वका साथ भन्छु। तर जो इसाई छ तिनीहरू नेपाली नागरिक हुन्। मैले यहाँ भएका अन्य धर्महरूले जसरी सुविधा पाएको छ त्यो इसाईले पनि पाउनुपर्छ।
बालेनको सरकार बनेको केही दिन मात्र भएको छ। रौतहट जिल्लाको गौर क्षेत्रदेखि पास्टर दीपक श्रेष्ठ, पास्टर मुरली चौधरी र पास्टर धर्मेन्द्र ठाकुरलाई धर्म प्रचारको आरोपमा गिरफ्तार गरेका छन् र तिनैजनालाई जिल्ला प्रहरी टोलीले थप अनुसन्धानको लागि केही दिनको लागि पुलिसको हिरासतमा राखेका छन्। समाजमा फैलाउने केही प्रशासक र समूहहरूले यिनीहरूले देशको धर्मलाई रक्षा नगरेर विदेशी धर्म अपनाइरहेका छन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरूलाई देशबाट निष्कासन गर्नुपर्छ भन्ने जस्ता कुराहरू उठाएका छन्। नेपालमा जब एक इसाईको मृत्यु हुन्छ, त्यो घरको परिवारले सोच्नुपर्ने अवस्था हुन्छ, अब लासलाई कहाँ गाड्नुपर्ने हो? सरकारदेखि जग्गा किनेर लास गाड्न त पाउँछ, त्यो त ठिकै छ। यदि आफ्नै जग्गामा या घरको वरिपरि लास गाड्दा पनि समाजले निन्दा गर्छ, समाजले निन्दा गरेर विभिन्न किसिमको बाधा विघ्नहरू लिएर आउँछ र त्यो गाडेको लासलाई फेरि निकाल्ने अवस्थाहरू झेल्न परिरहेको छ। आफ्नै जग्गामा या आफ्नै घरको वरिपरि लास गाड्दा पनि समाजलाई आपत्ति, सरकारको जमिन किनेर सरकारको जमिनमा लास गाड्दा पनि इसाई विरोधीहरूलाई आपत्ति। आखिरकार इसाईहरूले किन न्याय पाएको छैन त? इसाईहरू के यो देशको नागरिक होइन र? आफैले आफैलाई नै समाजसेवक भन्ने र इसाईको विरोध गर्दै हिँड्ने तारा बरालले खुल्ला रूपमा मैदानमा उत्रेर इसाईहरू विदेशी हुन्, इसाईहरू देशद्रोही हुन्, यो देशमा इसाईहरूले लास गाड्न पाउँदैन, यदि तिनीहरूको लास गाड्न हो भने जेरुसलेम लगेर गाड्नुपर्छ भन्ने तर्क वितर्क गर्ने गर्छिन्। इसाईहरूले अन्य धर्मावलम्बीहरूको लास जस्तै साधारण र स्वतन्त्र रूपमा किन गाड्न पाइँदैन त? यो कसको उत्तरदायित्व हो? यो समाजको हो कि इसाई समाजको हो कि सरकारको? यो कसको उत्तरदायित्व हो त? यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। हवस् त सुरु गरौँ।
लास पोल्ने ठाउँलाई समेत पनि आफ्नो नाम राख्नेहरू छन् यहाँ। यो पशुपति के अरे मान्छे पोल्ने ठाउँलाई के अरे, के घाट रे त्यो?
पशुपति आर्यघाटमा।
हो के घाट?
पशुपति हो।
अनि के हो त्यो घाटको नाम के हो?
आर्य।
म आर्य हो कि अनार्य हो त? म पोलिने कि नपोलिने त्यहाँ? यसरी पोल्ने ठाउँ समेत पनि कब्जा गर्ने यी कति, अब यो के भनौँ, सुन्यो भने अप्ठ्यारो मान्लान्, व्यवहार चाहिँ त्यस्तो देखिएको छ। यसरी बोल्यो भने मिलेर बसेको जाति फुटाउने, साम्प्रदायिक आवाज बोल्ने, विदेशी डलरे, अझै भएन यो इसाई, यसरी नाम दिन्छ। मेरो बाउ बाजे बराजु हजुरबाउ कहिले पनि इसाई थिएनन् र म इसाई होइन, गर्वका साथ भन्छु। तर जो इसाई छ तिनीहरू नेपाली नागरिक हुन्। मैले यहाँ भएका अन्य धर्महरूले जसरी सुविधा पाएको छ त्यो इसाईले पनि पाउनुपर्छ।
हो, नेपालमा कुनै इसाईको मृत्यु हुन्छ भने त्यो लासलाई गाड्न, त्यो लासलाई ठेगाना लाउनुको लागि धेरै धेरै हम्मे हम्मे पर्छ।
धेरै परिस्थितिहरूलाई झेलेर, धेरै परिस्थितिहरूलाई पार गरेर मात्र त्यो लासलाई ठेगाना लाउनु पाउँछ। यस्तो सिचुएसन छ र यस्तो समस्या आइरहेको छ अहिले घडीमा। यो कुराको आवाज र यो कुराको मुद्दा चाहिँ केवल इसाईले मात्र उठाएको भए यो आलोचना हो र यो गलत हो भन्न सकिन्थ्यो। तर यो कुराको मुद्दा चाहिँ नन क्रिस्चियन अथवा हिन्दू धर्ममा आस्था राख्ने केही व्यक्तिहरूले पनि उठाएका छन्। उहाँहरूलाई चित्त नबुझेपछि यो कुराको मुद्दा उठाएका छन्। अब सरकारले त सुन्नुपर्ने कुरा हो यो। ओली सरकारले त केही गर्न सकेन, अब बालेन सरकारले केही गर्न सक्ला? सरकारले गर्न सकोस् नसकोस्, तर इसाईहरूले चाहिँ, इसाई समाजले चाहिँ यसलाई गम्भीर रूपमा लिएर यो मुद्दालाई उठाउनु महत्त्वपूर्ण छ। यो कुरालाई अहिले इसाईहरूले गम्भीर रूपमा लिएर मुद्दा उठाएन भने भोलिको दिनमा इसाईहरूको लास आफ्नै घरभित्र गाड्ने अवस्था आउन सक्छ। नेक्स्ट,
मान्छे जन्मेपछि त्यसको मृत्यु निश्चित हुन्छ, बाइबलले भन्छ मृत्यु हुन्छ, सबैजना मर्छ, क्रिस्चियन पनि मर्छ। तर क्रिस्चियनहरूलाई चिहानको व्यवस्था छैन। यदि कसैले आफ्नो घर आँगन अथवा कुनै पनि जग्गा जमिनमा गाड्दाखेरि पनि थुप्रो समाजले खेदो गरेको छ, निन्दा गरेको छ, गाडेको लासहरू झिक्न लगाएको छ।
केही दिन अगाडि एक इसाई परिवारको घरमा मृत्यु भएको थियो। त्यो लासलाई गाड्नको निम्ति आफ्नै घरको बारीमा गाड्ने परिवारले निर्णय गरेको थियो, तर समाजले स्वीकार गरेन। समाजले स्वीकार नगरेपछि जङ्गलमा गाड्ने अनुमति दिएको थियो। जङ्गलमा गएर खाडल पनि खन्यो, लास गाड्नमा त लागेको थियो। फेरि इसाई विरोधीहरू आएर डराएर धम्काएर यहाँ लास गाड्नु पाउँदैन भनेर धम्काउन थाले। फेरि त्यसपछि फेरि त्यो लासलाई उठाएर आफ्नै घरमा ल्याएर, आफ्नै घरको बारीमा ल्याएर गाड्नु पर्यो। घरको छेउमा गाड्दा समाजलाई आपत्ति, जङ्गलमा गाड्दा इसाई विरोधीहरूलाई आपत्ति, यता पनि आपत्ति उता पनि आपत्ति। आखिरकार इसाईलाई किन यसरी अत्याचार गरिरहेको छ त? नेक्स्ट,
देशमा धर्मनिरपेक्षताको कुरा गरिएको छ, धेरै कुरादेखि धेरै अभियानहरू चलाइराखेको छ, तर एउटा कुरा चाहिँ स्वतन्त्रता क्रिस्चियनहरूले पाएको छैन। जस्तो उदाहरणको लागि कस्तो छ भने अब क्रिस्चियनहरूको मृत्यु हुँदाखेरि क्रिस्चियनहरूले आफ्नो जग्गा किन्नुपर्छ चिहानको लागि। हेर्नुहोस्, समस्या छ नि त यहाँ, हो कि होइन भन्नुहोस् त? तपाईँलाई यो कुरा थाहा नहोला, थाहा हुन्छ। तर यो देश अनि राष्ट्र परिवर्तनको लागि क्रिस्चियनले कतिको भूमिका निर्वाह गरेको छ सायद यो राष्ट्रिय स्वतन्त्र पार्टीले अध्ययन गरेको छैन होला। यदि देशको कुरा हेर्ने हो भने यो देशमा क्रिस्चियनहरूले थुप्रो कामहरू गरेको छ। जुन कुरा तपाईँलाई म अवगत गर्न चाहन्छु, धुलिखेल हस्पिटल कसले बनाए? क्रिस्चियनले बनाए, हो कि होइन भन्नुहोस् त? आम नेपाली जनताले त्यहाँ सेवा पाइरहेको छ। अब तपाईँलाई म अब अर्को कुरा भन्न चाहन्छु, जसै गरी पहिला सन्त भवन भनिने थियो, अहिले पाटन हस्पिटल भनिन्छ, त्यो पनि कसले बनाए? क्रिस्चियनले। तर क्रिस्चियनले यो देशमा थुप्रो विकासको कामहरू गर्दै जाँदाखेरि क्रिस्चियन अझै पनि तल राखिराखेको छ, होइन, तल राखिराखेको छ। तर यो देशको नागरिक भएर हामीले स्वतन्त्रता पाउनु पर्ने थियो, होइन, तर स्वतन्त्र हामीले पाएन। एउटा
इसाईहरूले यस्तै दुःख भोगिरहनु परेको छ। विभिन्न किसिमको आरोप लगाएर दुःख त दिइ नै रहेको छ। एउटा मृत्यु हुन्छ, जब इसाई घरमा मृत्यु हुन्छ त्यो लासलाई गाड्नको निम्ति पनि, त्यो लासलाई गाड्नको निम्ति एरेन्जमेन्ट गर्नुको निम्ति पनि धेरै दुःख कष्ट भोग्नुपर्नेछ। धेरै हम्मे हम्मे पर्छ, धेरै मेहनत गर्नुपर्छ, कष्ट गर्नुपर्छ, तब मात्र त्यो लासलाई ठेगाना लाउन सकिन्छ। आफ्नै घरको छेउको बारीमा गाड्दा पनि समाजलाई आपत्ति, समाजले विरोध गर्न थाल्छ। सरकारको जमिन किनेर गाड्दा पनि इसाई विरोधीहरूलाई आपत्ति आउँछ र विरोध गर्न थाल्छ। आखिरकार यी व्यक्तिहरूले गर्न खोजेको के हो त? इसाईको के विरोध गर्न खोजेको हो त? नेताहरू धेरै आउँछन्, भोट बटुल्छन्, जित्छन् र टाप लागिहाल्छन्। यो देशको इसाईहरू के हो र भनेको जस्तै गर्छन्। तर यहाँनिर राष्ट्र स्वतन्त्र पार्टीको नेताले कस्तो आश्वासन दिनुहुँदैछ त? हेर्नुहोस् भिडियो।
यदि क्रिस्चियनले भोट दिने हो भने यो समस्याको समाधानको विषयमा तपाईँ के सोच्नु भएको छ?
सबभन्दा पहिला तपाईँले यो क्रिस्चियनहरू कति छन् भनेर तपाईँहरूले जानकारी पनि पाउनु भएको छैन होला। यसको योगदानको विषय पनि सुन्नु न, यसको योगदान होइन, मैले भन्न खोजेँ, मैले उत्तर दिँदैछु।
होइन सर, त्यो त डाटा छ, त्यो डाटा छ।
अनि यहाँको योगदानको विषय पनि जानकारी छैन होला भनेर तपाईँले जो भन्नुभयो नि, मलाई चाहिँ जानकारी छ। तपाईँहरूको योगदान कति छ? मेरो काभ्रेको क्षेत्र नम्बर 1 मा तपाईँहरू 17,000को हाराहारीमा हुनुहुन्छ, मलाई त्यो जानकारी छ, मलाई त्यो जानकारी छ।
एकदम एकदम।
किनभने हामी पनि तपाईँहरूको विषयमा अध्ययन, म नजिकबाट अध्ययन गरिरहेका छौँ होइन। जस्तो तपाईँले हामी मर्दा पनि हामीले लास गाड्ने ठाउँ पाउँदैनौँ, तपाईँको आक्रोश यहाँ हो नि।
होइन, हामीले मरेर लास गाड्दै गर्दा पनि हाम्रा लासहरू निकाल्न लगाइन्छ। तपाईँको आक्रोश त्यहाँ हो नि। हाम्रो विगतमा जसले राजनीति गर्नुभयो उहाँहरूले भन्नुभयो हामीले समाज रूपान्तरण गऱ्यौँ, तर तपाईँहरूले अहिले जुन आक्रोश पोखिराख्नु भएको छ, म भनिरहेको छु समाज रूपान्तरण भएको छैन, यो समाजको दोष हो नि।
हो। अब हजुरले भन्नुभयो समाज रूपान्तरणको विषयमा तपाईँले भन्नु समाज रूपान्तरण भएको छैन भनेपछि समाज रूपान्तरण कहिले हुन्छ र क्रिस्चियनले न्याय कहिले पाउँछ?
हो, त्यस कारणले हामीले समाज रूपान्तरण गर्ने होइन, म भनिहाल्छु, सुन्नु, म भन्दैछु समाज रूपान्तरण लयमा गइरहेछ।
नेताजीको कुरा पनि ठिकै हो, तर अहिले वर्तमानमा चुनिएको बालेन सरकारले इसाईहरूको पक्षमा काम गर्ने हो कि इसाईहरूको विरोधमा काम गर्ने हो? अहिले जुन चाहिँ सिचुएसन देख्दाखेरि जुन 3जना पास्टरलाई बिना कारण पक्राउ गरिएको छ, यो सिचुएसन देख्दाखेरि त बालेन सरकारले इसाईहरूलाई धेरै सताउला जस्तो देखिरहेको छ। तर समय अहिले धेरै छ, यो त सुरुवात मात्र हो। हामीले समयलाई पर्खिनुपर्ने अवस्था आएको छ। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दियो र यो सरकारको निम्ति हामीले धेरै प्रार्थना गर्ने आवश्यकता छ।